शीलतामा हामीले सधैँ काम गर्नुपर्छ। जापानमा जुनसुकै अड्डामा पनि चारवटा कुरा हुन्छ। एउटा एसओपी भन्छ, जे काम गर्दा पनि स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर अनुसार काम गर्छन्। त्यो काम ठिकसँग भयो कि भएन भने क्युसी हुन्छ, क्वालिटी सर्कल, त्यसले निरीक्षण गरिरहन्छ। र जे काममा पनि हामी टिक्युएम भन्छौँ, टोटल क्वालिटी म्यानेजमेन्टमा काम गर्छन् र जे कामले पनि आइएसओ 9000 प्राप्त गर्ने गरी जापानिजहरूले काम गर्ने कुरा बताउन चाहन्छु। अहिले सिडिओ साहब, अजरबैजान सरकारले गभर्मेन्ट इन पकेट भन्ने कार्यक्रम ल्याएको छ। यो सबै सरकारका काम कारबारहरू, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारका कार्यक्रमहरू मोबाइल एप्सबाट हुन्छ। अहिले चाहिँ न्युजिल्यान्डमा झन्डै 30 वर्ष भयो कन्ट्र्याक्ट म्यानेजमेन्ट, सबै करार सेवाद्वारा कामहरू सम्पन्न हुन्छ। जोन मेजर बेलायतको प्रधानमन्त्री हुँदा सिटिजन चार्टर भन्ने ल्याउनु भएको थियो। पछि मार्गरेट थ्याचरले नेक्स्ट स्टेप भन्ने सुरु गर्नुभयो र पछि what next भनियो र अहिले चाहिँ सर्भिसको रूपमा त्यहाँ लागू भएको छ। जर्मनी जहाँ म्याक्स वेबर जो चाहिँ फादर अफ the bureaucracy हुनुहुन्थ्यो, उहाँ जन्मिनु भएको थियो, त्यो मुलुकमा अहिले पिपुल्स बोनस सिस्टम छ। जुन जनतालाई सेवा गर्यो तिनै जनताले पुरस्कृत गर्न पाउँछन्। अमेरिकाका केही केही प्रदेशमा फर्गिभनेस कार्ड भन्ने हुन्छ, प्रत्येक कर्मचारीले एक महिनामा 10वटा कार्ड पाउँछन्, 10वटा कार्ड खोसियो भने उनलाई कारवाही हुन्छ। सिङ्गापुरमा जुन बेला मलेसियाबाट छुट्टियो, ली कुआन you राष्ट्रपति हुनुभयो, उहाँले चाहिँ एडमिनिस्ट्रेटिभ अपरेसन चेम्बर रुमको माध्यमद्वारा प्रशासनमा आमूल सुधार गर्नुभयो। मलेसियामा महाथिर मोहम्मद अहिले प्रधानमन्त्री हुनुहुन्छ। आजभन्दा पहिला उहाँ जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, भिजन 2020 सन् 2020सम्ममा प्रशासनमा के सुधार ल्याउने भन्ने कल्पना उहाँले गर्नुभएको थियो। अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जुन बेला गुजरातमा हुनुहुन्थ्यो, उहाँले क्यासलेस भिलेजको कल्पना गर्नुभएको थियो भ्रष्टाचार निवारणको निमित्त। अहिले कैयौँ युरोपमा सेवाहरू खुलाबाट चाहिँ प्राप्त हुन्छ। राइट म्यान त्यसरी हामीले धर्म छोड्नु हुँदैन। एकपल्ट भातृहरूले निमको बारेमा विद्यार्थीलाई जानकारी दिनु पर्नु र भन्नुभयो, बाबुहरू यो निम कस्तो हुन्छ? गुरुदेवजी यो तितो हुन्छ भने त एउटा निमको रुखलाई हामी गुलियो बनाउँ न त भनेर नयाँ निमको रुख उहाँले रोप्न लाउनु भयो। सबै शिष्यहरूलाई बाबु यसलाई पानी नहाल, कामधेनु गाईको दुध हाल्ने गरेर भन्नुभयो। पानीको सट्टा दुध हालियो। प्रत्येक शनिबार शनिबार यसलाई चाहिँ त्यसको जरामा हनी मह हाल भनेर एक एक पाथी मह हाल्न थालियो। 6 महिनापछि त्यो निमको रुख ठुलो झाँगियो र अन्त्यमा उहाँले सबै त 20 जनाहरूलाई विद्यार्थीहरूलाई शिष्यहरूलाई एउटा एउटा डाँठ भाँचा बाबु भनेर डाँठ भाँचा लाउनु भयो। डाँठ भाँचेर दाँत माझ त भनेर भन्नुभयो। सबैले दाँत माझे शिष्यहरूले र अन्त्यमा सोधियो, बाबु यो निम चाहिँ कस्तो रहेछ त भन्दा, गुरुदेवजी यो त अचम्मको चिज रहेछ, यसले निमले त आफ्नो धर्म छोड्दो रहेछ, यसलाई पानी हाल्दा नि यसको डाँठ तितै थियो, यसलाई दुध र घिउ हाल्दा पनि मह हाल्दा पनि यो त तितोको तितै हो। यसर्थ आफ्नो धर्म छोडेन भने मात्रै हामी राष्ट्र सेवा कर्मचारी पनि आफ्नो काममा अडिग रहने कुरा बताउन चाहन्छु। र एउटा चाहिँ खिस्सा छ, डोकोमा पानी ल्याउन सकिएला भन्ने कुरा छ। एउटा चाहिँ यो पुरानो प्राचीन कथा हो। एकपल्ट एउटा शिष्य आए गुरुदेवसँग सिक्न। गुरुदेवजी हजुरले मलाई चाहिँ दीक्षा दिन पर्यो, मलाई ज्ञान दिन पर्यो भने, बाबु त्यो ज्ञान दिनुभन्दा पूर्व मेरो एउटा शर्त छ, यो डोकोमा खोलाको पानी भरेर लिएर आऊ, एक डोको पानी ल्यायो भने बल्ल तिमीलाई म सिकाउँछु भन्नुभयो गुरुदेवले। त्यो विद्यार्थी गयो, धेरै पटक खोलोमा पानी थाप्न खोज्यो, तर डोकोमा पलै पाल थियो, प्रत्येक पटक पालबाट पानी चुहिन्थ्यो, ल्याउन सकेन। विद्यार्थी त्यहीँबाट भाग्यो। अर्को पनि विद्यार्थी यसै गरी आयो, गुरुदेवजीले त्यही कुरा भन्नुभयो, तर त्यो विद्यार्थीमा धैर्यता थियो, उसले चाहिँ प्रत्येक पटक चाहिँ त्यो पानी उजालिरह्यो। पटक पटक हुँदै गएपछि केही समयपछि एक दुईवटा ठाउँमा त साना साना गिटीहरू गएर उसको चाहिँ डोकोको पाल टालिए। केही समयपछि त्यहाँ चाहिँ थोरै चाहिँ त्यहाँ लेउहरू गएर टाँसिन थाले, काहीँ काहीँ माछा पर्न थाले। हुँदै जाँदाखेरि त अनन्तकालको चाहिँ प्रयत्नपछि सबै डोकोमा भएका पालहरू जम्मै थुनिए र पानी लिएर गुरुदेवजी कहाँ आउन सकियो। यसैलाई डोकोमा दुध दुहेर ओढिन्छ र भनिन्छ। क्षमता हुने मान्छेले डोकोमा दुध दुहेर अड्याउँछ, क्षमताहीन मान्छेले डोकोमा दुध दुहेर अड्याउन नसक्ने लोकोक्ति यहाँहरू सबैलाई बताउन चाहन्छु। मुख्य कुरो हामीले जान्न पर्ने चिज चाहिँ भगवान् गौतम बुद्धको अपमानबाट जान्नुपर्छ। भगवान् गौतम बुद्ध एउटा बस्तीमा जानुभयो, त्यहाँको महारानीले उहाँलाई हुनुसम्मको अपमान गर्नुभयो। त्यसपछि त्यहाँका शिष्यहरूले भगवान् यस्तो हामीलाई अपमान गर्ने गाउँमा किन बस्नु, हामी छिटै यो गाउँबाट जाउँ, अर्कै गाउँमा गएर आफ्नो अर्थ उपदेश दिउँ भनेर शिष्यहरूले भने। भगवान् गौतमले भन्नुभयो, होइन बाबु, अर्को ठाउँमा हामी गयौँ भने त जहाँ हाम्रा धर्मावलम्बी छन्, जहाँ हाम्रा आदर सत्कार गर्छन्, तिनले त बुद्ध धर्मको बारेमा बुझेकै छन् नि, तिनलाई के बुझाउनु परेर? यहाँ नबुझ्ने अज्ञानी रानी छिन्, यहाँ नबुझ्ने अज्ञानी जनता छन्, यहाँ पो बुझाउनु पर्छ त, अपमानको सामना गरेर जित्नुपर्छ भनेर भगवान् गौतम बुद्धले बिस्तारै भन्दै जानुभयो। र करिब 6 महिनाको अवधिपछि त्यहाँका रानी लगायतका सबैलाई भगवान् गौतम बुद्धको शान्तिको सन्देश दिन उहाँ सफल हुनुभयो र भगवान् गौतम बुद्धलाई त्यहाँका मान्छेले वाह वाह गरे।
हामीलाई पनि कहिलेकाहीँ लाग्छ भक्तपुरका चाहिँ कतै नेताहरूले जिस्किआयो अरे भने यो चाँडै भक्तपुर छोड्न पाए हुन्थ्यो भन्ने हुन्छ। छोडियो भने भक्तपुरको नेताले फलानु कर्मचारी भनेको सधैँ उसले चाहिँ चोराउनु खडाइरहन्छ। तर यहीँ बसेर हिम्मत गरेर तिनको मन जितेर जान सक्यो भने यस्ता कर्मचारीको थिए त भनेर भक्तपुरका नेताले भनिरहन्छन्। यो कुरो हामी सबैले बुझ्नुपर्ने कुरा बताउन चाहन्छु। मुख्य कुरो हामीले चाहिँ एउटा सभ्य बाँदर र एउटा सभ्य नागरिकको एउटा कथा छ, त्यो कुरो हामीले जान्यौँ भने हामीलाई ठुलो उत्प्रेरणा आउँछ। एकपल्ट भएछ के भने जिल्ला समन्वय समितिको प्रमुखज्यू, एउटा मान्छेको एउटा डाँडो रहेछ, डाँडोमा निकै उक्लेर जान पर्ने, मान्छेलाई बडा असिना पसिना हुने, ऊ पनि त्यो माथि गएपछि एउटा रुख रहेछ, रुख मुनि छारीमा बसेर सोचेछ यहाँ एउटा घैलामा पानी राखिदिन पाए कति राम्रो हुन्थ्यो। उसले घैलामा पानी राख्दैछ, नजिकको इनारबाट पानी तानेर त्यो घैँटामा राख्ने, पानी चिसो हुने, खान मिल्ने व्यवस्था मिलाइदिएछ। पछि फेरि त्यो बाटो हिँड्दा होइन यहाँका जनावर पनि छन्, जनावरले पनि खाना पाउँ भनेर डुँडको व्यवस्था गर्दैछ, डुँडमा पनि पानी हालिदिने व्यवस्था भएछ। एक दिन त्यो राम्रो असल मान्छे पानी खाएर यसो रुखको छारीमा बसिरहेको थियो, त्यति नै खेर चाहिँ ठ्याक्कै एउटा चाहिँ दुष्ट बाँदर आइपुग्यो। दुष्ट बाँदर आएर पहिला डुँडको पानी खायो, डुँडलाई एक लात आएर डुँडको पानी जम्मै घोप्ट्याइदियो, त्यो इनारको बाल्टीको पानीमा पनि खत्याइदियो र जहाँ चाहिँ त्यो घैँटामा पानी राखिएको थियो घैँटामा पनि दुई चार ढुङ्गा हालिदिएर पानी खान नमिल्ने बनाइदियो। त्यो मान्छेले भन्यो, बाँदर बाबु तपाईँले किन यस्तो गर्नु भएन, बढ्ता बोल्छस् भनेर रुखमाथि चढेर त्यही मान्छेको चाहिँ जिउमा दिसा पिसाब गरिदिएर हाँस्दै बाँदर जङ्गलतिर गयो। तर त्यो मान्छेले के गरोस्, त्यो बाँदरले त लडाएको चाहिँ इनारको बाल्टीलाई फेरि सफेदी बनायो, इनारबाट पानी झिक्यो, आफूले लगाएको दिसा पिसाब धोइ पखाली गर्यो, त्यो उसले चाहिँ जुन घैँटामा ढुङ्गा हालिदिएको थियो ढुङ्गा सबै निकालिदियो, पखालेर फेरि नयाँ पानी हालिदियो। त्यो डुँड यो बदमास बाँदरले पो खायो त, अन्य सामान्य जनावरले त यो डुँड भत्काउन पनि सक्दैनन्, सोझ्याउन पनि सक्दैनन्, मैले सोझ्याइदिन पर्छ भनेर फेरि सोझ्याइदिएर डुँडमा पनि पानी हाल्न हिँड्यो। यस्तो त एउटा मान्छे बदमास छ भनेर हामीले आम मान्छेलाई बदमास छन् भक्तपुरका भनेर कहिले पनि राष्ट्र सेवा कर्मचारी सोध्न नहुने कुरा चाहिँ सबै साथीहरूलाई बताउन चाहन्छु। यसबाट हामीले शिक्षा लिएर अगाडि बढ्नुपर्छ। हामी सबै कर्मचारी सिडिओ साहब सम्भव छ भने बडा मितिव्ययी हुनुपर्छ। एकपल्ट भगवान् गौतम बुद्धले एकजना मान्छेलाई नयाँ ठाउँमा कामको निमित्त पठाउनु खोज्नुभयो। उसले भन्यो, प्रभु मेरा अलि सर्ट थोत्रो छ, हजुरको स्टोरबाट एउटा नयाँ सर्ट पाउन पाए हुन्थ्यो भन्यो। भगवान् गौतम बुद्धले स्टोरमा हाम्रो स्टोर किपरलाई जस्तै आदेश गरिदिनु भयो, यो माग फारम भरियो, स्वीकृत भयो बुद्धबाट, नयाँ सर्ट पाए, लिएर गए। 6 महिनापछि भगवान् गौतम फिल्डमा चेकिङ गर्न जानुभयो। चेकिङ गर्न जाँदाखेरि चाहिँ बेलुका साँझ पुग्नुभयो। उसले सबै भगवान् गौतम बुद्धले आदर सत्कार गर्यो त्यो शिष्यले। भगवान् गौतमले पहिलो प्रश्न सोध्नुभयो, बाबु तपाईँले नयाँ सर्ट लगाएर आउनु भएको थियो मेरो कुटीबाट, के गर्नुभयो? उसले भन्यो, भगवान् यही मैले नयाँ सर्ट लगाइरहेको छु, यो नयाँ सर्ट लगाएको भनेर सबै भक्तपुरका मान्छेले बडा मलाई आकर्षक ढङ्गले हेर्ने गरेका छन्। अनि बाबु तपाईँको त पुरानो त सर्ट त थियो, पुरानो कमिज के गर्नु भनेर सोध्नुभयो। प्रभु त्यो कमिज साह्रै नै थोत्रो भइसकेको थियो, मैले त्यसलाई च्याकचुत गरेँ, त्यसलाई चाहिँ टालो बनाएर भान्सा पोख्ने गरेको छु भन्नुभयो। भगवान् गौतमले सोध्नुभयो, बाबु तिमी पहिलेदेखि सफा सुग्घरमा बस्ने मान्छे थियौ, तिम्रो त टालो पहिला पनि त थियो नि भान्साको, त्यो टालो चाहिँ के गर्यौ नि भनेर सोध्नुभयो। भगवान् गौतमले, प्रभु त्यो टालो पुस्दा पुस्दा यति धेरै जीर्ण भइसकेको थियो कि त्यहाँबाट रेखा रेखा निस्किन थालेको थिएँ, त्यसको धागोहरू सुतरीहरू निकालेँ, त्यसलाई एउटा चाङ बनाएर राखेको छु। अहिले भिक्षाबाट ल्याएको अलिकति तेलमा त्यही सुतरीको चाहिँ धागो बालेर अहिले बत्ती बालिरहेको छु, हजुरलाई जुन प्रकाश आइरहेछ त्यही त्यो च्यातिएको चाहिँ धागोबाट चाहिँ मैले बत्ती बाले हुँ भनेर भगवान् गौतम बुद्धको शिष्यले भनेपछि भगवान् गौतम बुद्ध प्रसन्न हुनुभएको थियो अरे। यसो त हामी सार्वजनिक पदमा बसेको मान्छे कति मितव्ययी हुनुपर्छ, ढुकुटीको कसरी रक्षा गर्नुपर्छ भन्ने विषयमा यसबाट हामीले जान्नुपर्छ। मुख्य कुरो जिल्ला समन्वय समितिको प्रमुखज्यू, हामीले जान्ने सुशासन भनेको तिनवटा आयाम छ। यसको एउटा पोलिटिकल डाइमेन्सन छ, एउटा यसको म्यानेजरियल डाइमेन्सन छ र यसको इथिकल डाइमेन्सन छ। यी तिनटै डाइमेन्सनबाट हामीले सुशासनलाई हेर्नुपर्छ। जहिले पनि हामी कर्मचारी उत्प्रेरित हुने भनेको हाम्रो काम गर्ने क्षमतालाई बढाउने हो, हामी सो उत्प्रेरित हुने हो र हामीले चाहिँ एउटा वातावरण चाहिँ आफूलाई अनुकूल बनाउने हो। यसको निमित्त हामी आफै प्रयास गर्नुपर्छ। जनसम्पर्क भनेको अरू केही होइन। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू दोस्रो पटक प्रधानमन्त्री हुँदा उहाँले प्रधानमन्त्री छोडिसकेपछि दिनुभएको दोस्रो दिनको अभिव्यक्ति यही हो, अरूले पिठो बेचे हामीले चामल पनि बेच्न सकेनौँ भनेर भन्नुभएको थियो। अर्थात् हामीले एडमिनिस्ट्रेटिभ मार्केटिङ गर्नुपर्छ। धेरै कर्मचारी साथीहरूको मनमा छ आफूले गर्ने हो, गरेको कुरो भन्ने होइन। सिडिओ साहबलाई पनि लाग्ला मैले त गरिरहेको छु बाँसोडा सर, मैले के भन्न पर्यो र। रामबहादुर थापा बादलज्यू माननीय मन्त्री हुनुहुन्छ, प्रेम कुमार राई स्वयं गृह सचिव हुनुहुन्छ, उहाँहरू यस्ता असल मान्छे हुनुहुन्छ, उहाँहरूले स्वतः थाहा पाइहाल्नुहुन्छ नि हजुर मैले गरेको काम मैले किन भन्न पर्यो र भन्ने सिडिओ साहबको मनमा होला। यो कुरो चाहिँ सत्ययुगमा, द्वापर युगमा, त्रेता युगमा भए चाहिँ सिडिओ साहबले भनेको कुरो सही हुन्थ्यो। यो घोर कलियुगमा यो कुरो सम्भव छैन।
पहिला पहिला सत्ययुगका चाहिँ गृहमन्त्री भए आँखा चिम्लिन्थे, तेस्रो नेत्र खोल्थे, अहिले सूर्य साहबले के गरिरहेको छन् भन्ने कुरा थाहा पाउँथे। तर कलियुगको मन्त्री सचिवसँग तेस्रो नेत्र छैन। त्यसैले हाम्रा कर साहबले भयो, हाम्रा चाहिँ एसपी साहबहरूले भयो, आफ्ना आइजीलाई, आफ्ना चिफ साहबलाई आफूले गरेका काम बताए मात्रै उहाँले जान्ने कुरा तपाईँहरूलाई यसको उदाहरणबाट बताउन चाहन्छु। हामीले जानेर मात्रै पुग्दैन जिल्ला संरक्षण प्रमुखज्यू, त्यसका केही कायदा छन्, कायदा पनि जान्नुपर्छ। यो कोट भनेको बेलायतबाट आविष्कार भएको हो। कोटमा सामान्यतः दुईटा टाँक हुन्छ। बेलायतीले त जहिले पनि माथिल्लो टाँक लाउँछ, तल्लो टाँक लाउँदैन। कहिलेकाहीँ हामीसँग तिनवटा टाँक भएको पनि कोट हुनसक्छ, त्यसमा जहिले पनि बेलायतीले बिचको टाँक सधैँ लाउँछ। कहिलेकाहीँ मन पऱ्यो भने माथिको लाउँछ, तलको कहिले पनि लाउँदैन। तलको पनि टाँक लगाइयो भने त्यो पाखे भनेर बेलायतीले भन्ने गरेको कुरा जानकारी दिनुपर्छ। अन्तर्राष्ट्रिय फेसन डिजाइनरहरूले महिलाको सर्ट बनाउनु भएको छ, त्यसमा विभिन्न किसिमको 5 या 7वटा टाँक हुन्छ। सामान्यतः इन्टरनेसनल फेसन डिजाइनरको भनाइअनुसार औपचारिक पोसाकमा माथिल्लो दुईवटा टाँकभन्दा महिलाले खोल्न नहुने कुरा बताउन चाहन्छु। यसै गरी यो कहिलेकाहीँ हामीले चाहिँ गहनाहरू किन्न सक्छौँ। यो महिलाले गहना किन्दा सेट किन्नुभयो, कानमा पनि लाउनु भयो, घाँटीमा पनि लाउनु भयो, हातमा पनि लाउनु भयो, औँलामा पनि लाउनु भयो। यो चाहिँ साह्रै भद्रगोल गर्नुभयो। यो महिलाले ठिक गर्नुभयो, उहाँले घाँटीमा लाउनु भयो, कानको हटाउनु भयो, औँठी लाउनु भयो, हातको बाला हटाउनु भयो। उहाँले यो कानमा लाउनु भयो, यो घाँटीको बाला हटाउनु भयो, हातमा लाउनु भयो, औँठी हटाउनु भयो। यसर्थ फुल मेकअप गर्न नहुने कुरा महिला साथीलाई पनि जानकारी दिन चाहन्छु। यी महामहिमजीले टाई त लाउनु भयो, तर टाई लाउने कायदा जान्नु भएन। यो टाईको गाँठो बनाउन जान्नु भएन, लमतन्न बनाउनु हो। एक प्रकारले यो कम्मरपेटीभन्दा निकै तलसम्म गाँठो टाई झल्यो। यसमा फेरि गाँठो बनाउनु खोज्नुभयो, सक्नु भएन। अब यसमा बिचमा भुँडी देखिने गरी गाँठो बनाउनु भयो टाईको। वास्तवमा यसमा उहाँले ठिक्क गर्नुभयो, टाई जहिले पनि ट्याक्क आफ्नो चाहिँ नि कम्मरपेटीको चाहिँ त्यो जहाँ हो फलाम, फलाममा गएर ट्याक्क अडिनुपर्छ। यो कुरा चाहिँ सबै पुरुष साथीहरूलाई चेतना भइहाल्यो। यो गर्मी महिनामा महिलाको फेसन यस्तो हुन्छ, अन्तर्राष्ट्रियमा लाउन पाइन्छ, तर चाहिँ सामान्यतः गर्मी महिनामा महिलाले एकतिर ओपन गर्न पाइन्छ, बोथ वे चाहिँ ओपन हुनु हुँदैन। यो महिलाले चाहिँ माथि पनि सूर्य ओपन, तल पनि ओपन लुगा लाउनु भयो, यो राम्रो मानिएन। यो उहाँले माथि खुल्ला गर्नुभयो, तल पुरै पुरै ढाक्नुभयो, यहाँ पुरै घाँटीसम्म लुगा लाउनुभयो, तर तल चाहिँ उहाँले चाहिँ अलिकति खुल्ला गर्नुभयो। यस्तो चाहिँ डिजाइनमा हामीले लुगा लाउनु पर्ने कुरा बताउँछु। यो पुरुषले के गल्ती गर्नु भने सामान्यतः बेलायतीले टाई र कोटको आविष्कार गरे, जहिले पनि टाई लगाएपछि कोट अनिवार्य हुनैपर्छ। त्यसै त्यो स्कुलको विद्यार्थीले जस्तो यो कहाँ खुकुलो गर्ने, कोट हुर्याउने अथवा ज्याकेटमा चाहिँ टाई लाउने, यो कुरो मिल्दैन। त्यसका विभिन्न विधि हुन्छ। हामीले एक प्रकारले कट्टु लाएर टोपी लायो भने कस्तो होला, हाम्रो नेपाली पनि त हामीले विचार गर्न सक्छौँ नि त, त्यो मिल्दैन। यसर्थ यदि टाईमा कोट छैन भने त्यो टाई चाहिँ खोल्न पर्ने कुरा बताउन चाहन्छु। यो महिलाको ऐनेको नियम हो, यसमा व्याख्या गरिनँ। यो महामहिमजीले अरू केही गल्ती गर्नु भएन। उहाँसँग कम्मरपेटी रहन्छ सिरो साहब, उहाँले सर्ट लगाउनु भयो, सर्टभित्र हाल्नुभयो। त्यसो भए पुरुष साथीहरूले यदि कम्मरपेटी किन्न सकिन्न भने गरिबी हुनसक्छ, विचार नपुग्न सक्छ, कृपया त्यो पेट उसलाई चाहिँ सर्टलाई बाहिर निकाल्नु होला। जसले कम्मरपेटी किन्न सक्नुहुन्छ त्यसले मात्रै सर्टभित्र हाल्नु हुन आग्रह गर्छु। यही कोठामा पनि त्यस्तो गल्ती भएको छ भने कम्मरपेटी बिना सर्टभित्र हालिरहेको छ भने कृपया सर्ट बाहिर निकालिदिन आग्रह गर्छु। कम्मरपेटी किनेर मात्रै सर्टभित्र हाल्न चाहिँ अनुरोध गर्छु। यो त अन्तर्राष्ट्रिय नियम हो। यो महिलाले अरू केही गर्नु भएन। यो हामीले जिन्स प्यान्ट लाउनु भयो, जिन्स प्यान्ट आफूमा रफ प्यान्ट भनिन्छ। उहाँको जिन्स प्यान्टको टाँक रहेछ, त्यो टाँक देखाउनु भयो। रफमा डबल रफ गर्न पाइँदैन। यसर्थ उहाँले यसमा चाहिँ लामो लुगा लाउनु भयो र त्यो टाँकलाई छोप्नु भयो। यसर्थ रफ रफ बढी गर्नु नहुने कुरा सबै महिला दिदीबहिनीलाई बताउन चाहन्छु। यी महामहिमजीले के गल्ती गर्नुभयो भने उहाँसँग चाहिँ यो रातो कम्मरपेटी रहेछ, कालो जुत्ता रहेछ। सबै पुरुषले चाहिँ कालो जुत्ता किन्दा कालै कम्मरपेटी, रातो जुत्ता किन्दा रातै कम्मरपेटी किन्नु होला। सबै पुरुषले चाहिँ दुईवटा, रातो र कालो कम्मरपेटी, रातो र कालो जुत्ता किन्नु होला। होइन भने यसको मिल्दैन। उहाँले ठिक गर्नुभयो, कालो पेटी र कालो जुत्ता लाउनु भयो, यसको कम्बिनेसन मिल्न पर्ने कुरा बताउन चाहन्छु। यो महामहिमजीले केही गरे होइन, बेलायती ट्विट कोट किन्नुभयो, साह्रै महँगो। यो महँगो कोट भएको बेला सबैलाई देखाउन लेभल राख्नुभयो। हामी पनि अहिले पनि बिहा गर्दाखेरि चाहिँ रेबोन भनेर लेखिएको चस्माको स्टिकर नफुकालिकनै दुला भएर जान्छौँ नि, त्यस्तो चाहिँ हुन नहुने कुरा बताउन चाहन्छु। त्यसको महँगो भए पनि लेभल फुकाउनु पर्ने कुरा बताउँछु। त महिलाहरूले कहिलेकाहीँ साह्रै आँखा खाने चिरिबिरी लुगा लाउनुहुन्छ। यो माथिको लुगा पनि साह्रै कलरफुल छ, तलको पनि साह्रै कलरफुल छ। यस्तो गर्दा निगोसिएसनमा असर पर्छ। कता हेरेर पुरुषले कुरा गर्नु, जता हेरे नै आँखा खाने जस्तो हुन्छ। यसर्थ त्यो बेलामा तलको लुगा चाहिँ नरम लाउनु पर्ने सिद्धान्तमा जानुपर्ने कुरा बताउँछु। यो महामहिमजीले अमेरिकाबाट छोरो ल्याइदिएको छोटो मोजा लाउनु भयो, औपचारिक बैठकमा जानुभएको थियो, उहाँको छाला देखियो। यो त बेलायती मान्छे भएर कुहिरे भएर पो सेतो छ त।
हाम्रो नेपालीका पुरुषहरूको बाहुन छेत्री हो भने त पुरै झर्छ यति यति रौँ देखिन्छ, अझ कोही कोही पुरुषलाई त लुतो पनि आउँछ, पुरै रातो टाटा देखिन्छ। यसर्थ औपचारिक रूपमा यस्तो मोजा लाउनु नहुने, यसरी पुरै मोजा चाहिँ पुरै मिलेको मोजा लाउनु पर्ने कुरा बताउन चाहन्छु। यो महिलाको यो चाहिँ स्लिपलेस हो, एउटा गर्मीको बेलामा लाउनु भएको, तर सामान्यतः पाखुरा खुल्ला गर्न मिल्छ, तर अरू भाग चाहिँ खुल्ला गर्न मिल्दैन। यसर्थ यो सबै भागहरू बन्द गरेर पाखुरा मात्रै खुल्ला गर्ने लुगा लाउनु पर्ने कुरा बताउन चाहन्छु। हामी सबै सूर्य साहब हामीले अनेक काम गरेका छौँ। सूर्य साहबको कति काम छ, जिल्ला स्वयंसेवक प्रमुखको कति काम छ, कर साहबका, एसपी साहबका, अरू कार्यालय प्रमुखका काम भनेर साध्यै छैन। तर पनि त्यति हुँदाहुँदै पनि पृथ्वीले हामीलाई चाहिँ 12 घन्टा काम गर्नु, 12 घन्टा सुत्नु भन्ने नियम बनाइदिनु भएको छ। त्यो हुनाले हामी चाहिँ कामको बारेमा अनेक तालिम लिन्छौँ, 12 घन्टाको सुत्ने विषयमा चाहिँ हामी जानकारी लिँदैनौँ। यसर्थ हामीले जानकारी लिनुपर्छ। भनिन्छ निर्जन घरमा एक्लै सुत्नु हुँदैन, देवी देवताको मन्दिर र मसाने घाटमा पनि एक्लै सुत्नुहुन्न भनेर मनुस्मृतिले भनेको छ। मस्त निद्रामा परेको व्यक्तिलाई एक्कासी जगाउनु हुँदैन, हार्ट एट्याक हुन्छ भन्छ विष्णु स्मृतिले। विद्यार्थी, नोकर र दरपालले अबेरसम्म सुत्नु हुँदैन, तिनलाई उठाइदिनुपर्छ भन्नुभएको छ चाणक्यले। आफ्नो आयु रक्षाका लागि ब्रह्म मुहुर्तमा उठ्नुपर्छ भनेर देवी भागवतले भनेको छ, अथवा लम्पसार हुनुहुन्न, बिहान चाँडै उठ्नुपर्छ भनेको हो। खास गरी अन्धकारमा सुत्नु हुँदैन भनेर पद्मपुराणले भन्छ। त्यही भएर त जिरोवाडाको बत्तीको व्यवस्था भएको। भिजेको पैतालासहित सुत्नु हुँदैन, खुट्टा चिसो हुन्छ, मान्छेलाई निद्रा लाग्दैन। सुक्खा पाउ बनाएर सुत्दा लक्ष्मी धन प्राप्त हुन्छ भनेर अत्रि स्मृतिले भनेको छ। खास गरी भाँचिएको वा टुटे फुटेको खाटमा सुत्नु हुँदैन, जुठो मुखले नै सुत्नुहुन्न भनेको छ। यस्ता सबै यहाँका उपस्थित विद्वान विदुषीहरूले राति खाना खाइसकेपछि ब्रस गरेर मात्रै सुत्न आग्रह गर्छु। यो महाभारतमा लेखिएको छ। वस्त्रहीन भएर सुत्नु हुँदैन भनेर गौतम धर्मसूत्रमा भनिएको छ। नेपाल त भूकम्पीय जोन हो, भाग्नै पर्यो भने पनि आपत पर्ने कुरा बताउन चाहन्छु। पूर्वतर्फ शिर पारेर सुत्दा विद्या प्राप्त हुन्छ भनिएको छ। पश्चिमतर्फ शिर पारेर सुत्दा चिन्ता बढ्छ भनिन्छ। उत्तरतर्फ शिर पारेर सुत्दा हानि वा मृत्यु हुन्छ भनिन्छ। दक्षिणतर्फ शिर पारेर सुत्दा धन र आयु बढ्छ भनेर आचार मुनिहरूमा लेखिएको छ। दिनको समयमा सुत्नु हुँदैन भनिएको छ। मान्छे त कर्मयोगी हुनुपर्छ, तर जेठ महिनामा दिउँसो दोपहरको समय पारेर एक मुहुर्त भनेको 48 मिनट सुत्न मिल्छ भनेर यो शास्त्रमा भनिएको छ। दिउँसो सुत्ने मानिसलाई धेरै रोगले घेर्छ भनिएको छ। आयु पनि क्षीण भन्ने कुरा शास्त्रमा लेखिएको छ। दिनमा तथा सूर्योदय र सूर्यास्तको समय पारेर सुत्नेहरू रोगी र दरिद्र बन्छन् भन्ने कुरा अर्को शास्त्रमा लेखिएको कुरा बताउन चाहन्छु। मूलत सूर्यास्त भएको एक प्रहर अर्थात् 3 घन्टापछि मात्रै सुत्नुपर्छ भनेर शास्त्रमा लेखिएको छ। बायाँतर्फ कोल्टे फर्केर सुत्नु स्वास्थ्यको लागि लाभप्रद छ भनेर शास्त्रमा लेखिएको छ। दक्षिण दिशातर्फ पाइताला राखेर सुत्नु हुँदैन। यसरी सुतेमा मस्तिष्कमा रक्त सञ्चार कम भई स्मृति नाश हुन्छ, अनेकौँ रोगले अचेड्छ र मृत्युसम्म हुन सक्छ भनेर शास्त्रमा लेखिएको कुरा सबैलाई बताउन चाहन्छु। यसै गरी छातीमा हात राखेर बिमको तल र पैतालामाथि पैताला खप्ट्याएर सुत्नु हुँदैन भनेर अज्ञातले भनेको छ। ओछ्यानमा बसेर पिउनु खानु अशुभ मानिन्छ भनिन्छ। यसै गरी सुतेर पढ्नाले आँखाको ज्योति घट्छ भनिएको छ। यसर्थ सुत्ने बेलामा उपयुक्त ठाउँमा बसेर पढलेख गर्नुपर्छ, यो शास्त्रीय मान्यता हो। निधारमा तिलक लगाएर सुत्नु अशुभ मानिन्छ, यसर्थ तिलक पखालेर सुत्नुपर्छ भनिएको छ। दसैँमा चाहिँ हामीले टिका लाउँछौँ, तिहारमा टिका लाउँछौँ, त्यो चाहिँ फेसवासले मुख सफा गरेर मात्रै सुत भन्ने कुराको यसको वैज्ञानिक आधार भएको कुरा बताउन चाहन्छु। अब म सबै मान्यजनहरूलाई आज म संक्षिप्तमा 1 घन्टामा सिद्ध्याउने भन्ने मेरो भनाइ हो। अलिकति सकारात्मक सोचको बारेमा लैजान्छु। सिडिओ साहब, हामीले गर्ने भनेको अहिले समृद्ध नेपाल सुखी नेपालीको खोजीमा सम्माननीय प्रधानमन्त्री दृढ प्रतिज्ञ हुनुहुन्छ। हामी सबैले सिक्ने भनेको पनि 12 छोरा 13 नाति, मै बुढाको नाम्रो तालुमाथि भने जस्तो यस्तो नागरिकलाई समृद्धशाली बनाउनलाई हामी भक्तपुरमा क्रियाशील छौँ। सिक्नको निमित्त एउटा टर्न आउट भन्ने थ्योरी छ, अङ्ग्रेजीमा शब्द छ। यो चाहिँ युरोपका ट्राफिक प्रहरीहरू हुन्, यिनीहरूसँग महिला ट्राफिक रहन्छन् एसपी साहब। त्यही भएर उनले चाहिँ 20 मिटर लामो भक्तपुरको चौडा सडकमा पहिला हाम्रा पुरुष ट्राफिक प्रहरीले बाटो काटी हेरे, 15 सेकेन्डमा बाटो काट्यो। उनले चाहिँ स्टप लुक एन्ड गो भन्ने चाहिँ साइन फिक्स गर्न हाम्रा सीताराम हात्ती सुसे कि पहिला 30-15 सेकेन्डको फिक्स गरौँ कि भन्ने लागेको थियो, होइन। अनि घरबाट सबैले लेडिजको सेन्डल पनि लिएर आउने भनेर श्रीमतीको सेन्डल लिएर आएको थिएँ। फेरि महिलाको सेन्डल लगाएपछि बाटो काट्न थाल्दा त राय सम्हाल्ने जस्तो बाटो काट्न सकिँदो रहेछ, लङ्क हो लङ्क नेपाली नहुँदो रहेछ, करिसम्म आउँदो रहेछ जस्तो खुट्टोमा खुट्टो आउँदो रहेछ भन्ने कुरा थाहा पाएँ। 25 सेकेन्ड लाग्यो यो सेन्डल बाटो काट्न, अनि बल्ल त्यो बाटोमा 25 सेकेन्ड लाग्यो। यसर्थ टर्न आउट भन्छ, तिमी अर्का भइहेर अनि मात्रै बल्ल अर्काकोलाई के अनुभूत हुन्छ भन्ने कुरा जान्दछौ भन्ने अङ्ग्रेजीको शब्द हामीले प्रयोग गर्नुपर्छ।
त्यही भएर त भनिन्छ नि सुरेश साहब, पढेको कुरा बिर्सिन्छ, देखेको कुरा सम्झिन्छ, गरेको कुरा जानिन्छ, गर्दै गरे बानी पर्छ। ह्याबिट्स कम फ्रम ह्याबिट्स भन्छ। हामी जनतालाई जति सेवा गर्न इच्छुक हुँदै जान्छौँ त्यति त्यति जनताको सेवामा हामी अगाडि बढ्दै जान्छौँ। लेडी हुटोनले हामीलाई चार भागमा बाँड्न भएको छ। उहाँ भन्नुहुन्छ, जो ऊ आफू जान्दैन र जान्दिनँ भन्ने जान्दैन ऊ मूर्ख हो, त्यसलाई छुट्याऊ। जो ऊ आफू जान्दैन तर जान्दिनँ भन्ने जान्दछ ऊ साधारण हो, त्यसलाई सिकाऊ। जो ऊ आफू जान्दछ र जान्दछु भन्ने जान्दैन ऊ सुसुप्त हो, उसलाई बेउजाऊ। र जो ऊ आफू जान्दछ र जान्दछु भन्ने जान्दछ ऊ ज्ञानी हो, त्यसलाई पछ्याऊ भनिएको छ। यसर्थ हामी चाहिँ पर्फेक्ट मान्छे हुनुपर्ने कुरा सबै मित्रहरूलाई बताउन चाहन्छु। यसको निमित्त हामी सृजनशील हुनुपर्छ। एउटा पद्य छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल। हामी सबैलाई जानकारी छ, खास गरी कर्साबलाई जानकारी होला, रोमका सेनापति सिजरले आम जनतामा एउटा घर घरमा पोस्टरिङ टाँसेका थिए, अनि मात्र एथेन्सको सेनालाई उनले हराउन सके। एकपल्ट आयुर्वेदाचार्य नागरिकसम्म घोकेर राम्रै एक्सन प्लान बनाएर ल्याएछ। अर्को विद्यार्थी चाहिँ, प्रभु मैले चाहिँ हजुर अलिअलि चाहिँ आयुर्वेद जानेकै छु, मेरो ठ्याक्कै छिमेकमा हजुरले गृह कार्य दिएको दिनबाट एउटा वृद्ध नागरिक यति धेरै असन्चो हुनुभयो, उहाँ करिब करिब मृत्युको मुखमा पुग्नुभयो, 3 दिनसम्म उहाँलाई सेवा गरेँ र उहाँलाई बचाएँ। प्रभु म क्षमा पाऊँ, म हजुरले दिएको कार्ययोजना बनाउन म असफल भएँ, अब मैले जागिर पाइनँ प्रभु भनेर रोएछन्। त्यसैलाई नै हाम्रो चाहिँ यो उसले नागार्जुनले चाहिँ जागिर दिनुभयो। अर्थात् कार्ययोजना बनाउनको निमित्त आयुर्वेदलाई चाहिँ नियुक्ति गरिँदैन, जनतालाई बचाउनुको निमित्त गरिन्छ। उनले त पहिल्यै बचाएर आफ्नो परीक्षा दिइसकेको कुरा बताउन चाहन्छु। वास्तवमा युनेज स्यान्ड्रोको बारेमा हामीलाई कतिको जानकारी छ। उनी बडी बिल्डर हुन्, उनी यति दुब्ला र पातला थिए भनिसाध्यै थिएन। भयो के भने सुरेश साहब, एक दिन चाहिँ एउटा कलाकारिता भएको चाहिँ म्युजियम हेर्न गएको, साह्रै बलिष्ठ चाहिँ जिउ भएका चाहिँ मूर्तिहरू रहेछन्। उनले बासँग सोधे, साँच्चै यो मान्छे रियल मान्छेहरू हुन् कि यस्तै मान्छे पाखुरा बल हुन्छ कि यस्तै छाती हुन्छ कि यो नक्कली हो बुवा भनेर सोधे। होइन बाबु, यो सक्कली नै हो भनेपछि उहाँले तपस्या सुरु गर्नुभयो र अन्त्यमा चाहिँ उहाँ एउटा चाहिँ अहिले उहाँको नामै एक प्रकारले स्यान्डो कला भन्ने चाहिँ विख्यात छ। उहाँ चाहिँ बडी बिल्डरको चाहिँ एउटा वरिष्ठ मान्छे भएर निस्किनुभयो। राजा छत्रपति शिवाजीको चाहिँ एउटा अनौठो कुरो थियो, हामी यस्तो हुनुपर्छ हामी कर्मचारी तन्त्र भन्ने कुरा। उहाँले एकपल्ट के घोषणा गरिदिनु भने सैनिक ब्यारेक चाहिँ कोही पनि बेलुका राति रोल कल भएपछि 6 बजेपछि कसैले पनि कुनै हालतमा केही गरे पनि ब्यारेक नखोल्नु भन्ने आदेश जारी गर्नुभयो। किन दुश्मनको चाहिँ अलिकति समस्या थियो। परिस्थितिले चाहिँ नि राजा चाहिँ शिवजी जङ्गलमा शिकार खेल्न जानुभएको थियो, बाघले आक्रमण गर्यो, छिन्न भिन्न भएर राजा पनि भाग्न पर्यो। राजा भागेर कुनै किसिमले ज्यान जोगाएर एउटा नजिकको ब्यारेकमा आउनुभयो र ब्यारेकको सिपाहीलाई कराउनु भयो पटक पटक, ए बाबु म राजा हुँ, म राजा छत्रपति शिवजी हुँ, ब्यारेक खोल, म एक्लै छु। उनले रातभरि राजाले पुकारा गरी गए, तर त्यहाँको निर्भीक सिपाहीले त्यो ढोका खोलेन। राजा चाहिँ ढोका अगाडि उभिरहन पर्यो। जुन बेला ढोका खुल्यो त्यसपछि मात्रै सिपाहीले राजालाई सलाम गरेको कुरा बताउन चाहन्छु। हामी कर्मचारी तन्त्र यति कुरामा पक्का भयौँ भने हामी चाहिँ स्वतः सफल हुने कुरा बताउँछु। अमेरिका राष्ट्रपति अब्राहम लिङ्कन सामान्य भरिया हुनुहुन्थ्यो, रेलवे स्टेसनमा काम गर्नुहुन्थ्यो, अमेरिकाको राष्ट्रपति बन्नुभयो। म्याक्सिम गोर्की कबाडीवालाका काम गर्नुहुन्थ्यो, च्यातिएको कागज पढेर आमा भन्ने किताब लेख्न सफल हुनुभयो। कालिदास 60 वर्षको उमेरसम्म पटमूर्ख ब्राह्मण हुनुहुन्थ्यो, अहिले पूर्वीय संस्कृत साहित्यको देदीप्यमान तारा हुनुभयो। Herbert Clark, once upon a time he was a typist, then he became an engineer, then he became a president of the United States of America. Thomas Alva एडिसनले 27 पल्टको असफलतापछि स्टोरेज ब्याट्री बनाउनु भयो। हाम्रो चाहिँ भाद्रीहरि भन्नुहुन्छ, मान्छे चार किसिमका हुन्छन्। एक थरी मान्छे राष्ट्र र जनताको हितको निमित्त जन्मिन्छन्, अर्का थरी मान्छे आफ्नो हितको निमित्त जन्मिन्छन्, अर्का थरी मान्छे आफ्नो हित पूर्तिको निमित्त अर्कालाई सिद्ध्याउने गरी जन्मिन्छन्, अर्का थरी मान्छे न राष्ट्रको हित, न समाजको हित, न आफ्नो हित, न अर्काको हित, सबैतिर भत्ताभुङ्ग होस् भनेर जन्मिन्छन्। चोइस is your भनेर भाद्रीहरिले भन्नुभएको कुरा बताउन चाहन्छु। मेरो बेस्ट नलेज अनुसार कम्प्युटरको आविष्कारक टुरिन हुन् भने टेलिफोन ग्राम बेलले बनाउनु भएको हो। हवाईजहाजको आविष्कारक राइट ब्रदर्स हुनुहुन्छ भने डिजिटल क्यामेरा स्टेभेनले बनाउनु भएको हो। एटिएमको आविष्कारक बार हुन् भने रेडियो मार्कोनीले बनाउनु भएको हो। हामी यो कोठामा बस्ने मान्छेहरू पनि आफ्नो सक्षमता प्रदर्शन गऱ्यौँ भने कुनै न कुनै कुराको आविष्कार हुन सक्ने कुरा बताउन चाहन्छु। एउटा खिस्सा छ, डाक्टर महेन्द्रनाथ सरकार नामु चिकित्सक हुनुहुन्थ्यो, तर उहाँले स्वामी रामकृष्ण परमहंसको प्रवचन सुन्ने इच्छा गर्नुभयो। एक दिन उहाँ कुटीमा जानुभयो, कुटीको गेटमै एकजना मान्छेले मालीले सबै फुल बिरुवाहरू मिलाइरहेको देख्यो। उनले भने, माली दाई, म रामकृष्ण परमहंसलाई भेट्न आएको हुँ, परमहंसलाई चढाउने अलिकति फुल दिनुहोस् न भनेर मालीसँग माग्नुभयो। मालीले फुल दिनुभयो। फुल लिएर हाम्रो चाहिँ डाक्टर सरकार एकछिन कुरेर बसिरहनु भयो। एकछिनपछि चाहिँ मञ्चमा उनी व्यक्ति आए जो मान्छे चाहिँ अहिले माथि थिए। यस्तो सामान्य मान्छेले असामान्य काम गर्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। चाणक्यले एकपल्ट गरिब गुरुवालाई बाँड्न भनेर दरबारबाट राम्रो राम्रो सिरकहरू ल्याउनु भयो। एउटा चोरले थाहा पायो चाणक्यको चाहिँ कुटीमा सिरक छ भनेर। एउटा सिरक चोर्ने मनसाले चाणक्यको कुटीमा चोर छिर्यो। चोरले एउटा सिरक चोर्यो पनि पछि चाणक्यले हेऱ्यो, चाणक्य त झुत्रो च्यातिएको पलै परेको सिरकबाट सुतिरहनु भएको थियो। अलिअलि कामदै चाणक्य सुतेको देखेर जसले चाहिँ यत्राविधि चाहिँ नयाँ कम्बल आफूले एउटा प्रयोग गर्दैन, च्यातिएको चाहिँ नि कामेर आफू चाहिँ कम्बल बसिरहेको छ, यस्ताको कुटीबाट कम्बल चोर्नु ठिक छैन भनेर चोरले त्यो कम्बल त्यहीँ छोडिदिएर गएको कुरो बताउन चाहन्छु। यसर्थ हामीले अर्कालाई औँलो ठडाउन जान्दछौँ, पहिले आफै रोल मोडल नभइकन केही गर्न नसकिने कुरा सुरेश साहबलाई बताउन चाहन्छु। सुरेश साहब ब्रिटेनका विख्यात साहित्यकार एचजी वेल्स हुनुहुन्थ्यो। उहाँ आफू सानो कोठामा सुत्नुहुन्थ्यो र ठुलो कोठामा नोकर्नीलाई अथवा कामदारलाई राख्नुहुन्थ्यो। उहाँको दुईवटा इन्टरप्रिटेसन थियो। एउटा चाहिँ मलाई सानो कोठामै, मलाई कोजी कोठामै ठिक्क हुन्छ, ठुलो कोठा जसले सफा गर्ने हो उही बस्छ भन्ने सिद्धान्त थियो। अनि अर्को कुरो, मेरो आमा पनि जीवनभरि अर्का घरमा नोकर्नी हुनुहुन्थ्यो, मैले नोकर्नीप्रति सम्मान गर्ने भनेको यी मेरो नोकर्नीलाई आमा सरहको ठाउँ दिने हो भन्ने साहित्यकारको भनाइ थियो। महान वैज्ञानिक माइकल फरेज रोयल सोसाइटीमा काम गर्नुहुन्थ्यो। भयो कस्तो रे सुरेश साहब, त्यहाँका एकजना ठुला हाम्रो चाहिँ नास्ट भने जस्तो ठुलो सरकारी वैज्ञानिक, यो हाम्रो चाहिँ नि महान वैज्ञानिक फरेजलाई भेट्न रोयल सोसाइटीमा आए। रोयल सोसाइटीमा छिर्ने बित्तिकै गेटमा पालेर सोधे, अहिले फरेज कहाँ हुनुहुन्छ होला? उहाँ ल्याबमा काम गरिरहनु भएको छ। उनी दौडिँदै चारैतिर गए, एउटा कोही पनि मान्छे देखेनन्। ल्याबमा एकजना झुत्रे बुढो मान्छेले भाँडा धोइरहेको देखे। ए भाँडा मान्ने भाइ, यहाँ फरेज कहाँ हुनुहुन्छ भनेर सोधे। खोइ फरेज भन्ने त मै हुँ, तपाईँले अर्कै मान्छे खोज्नु भएको कि भने त्यो मान्छे पानी पानी भए। अर्थात् यो महानताको निमित्त हाम्रा पोसाकले, हाम्रो धाक धक्कुले, हाम्रा सेना प्रहरी साथमा हुँदैमा हामी ठुलो मान्छे भइँदैन। ठुलो मान्छे चाहिँ आफ्नो चाहिँ कर्मले भइने कुरा चाहिँ यो फरेजबाट हामीले सिक्न पर्ने कुरा बताउँछु। हामी ठुलो मान्छे हुन महाकवि लक्ष्मीप्रसाद देवकोटाले पद्य लेख्नु भएको छ, उद्देश्य के लिनु अडिछु चन्द्रेक। सेना र प्रहरीका साथीहरूले यसलाई चिन्न होला। यो माइकल फ्लेक्सको फोटो हो। यिनी अमेरिकाको पौडीबाज हुन्। यिनी जतिपल्ट पौडी खेल्छन् त्यतिपल्ट स्वर्ण पदक पाउँछन्। यिनको श्रीमतीलाई सोधियो, सुरेश साहब तपाईँको श्रीमानको बारेमा केही भन्नु छ? श्रीमती बडा चलाक हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो मेरो एउटा कुरा भन्नु छ। के भन्नु छ उहाँले खेल पत्रकारले सोधेकोमा उत्तर दिनुभयो, मेरो श्रीमान जतिपल्ट पौडी खेल्छ त्यतिपल्ट स्वर्ण पदक पाउँछ। अहिलेसम्म यतिवटा स्वर्ण पदक लगाइसक्यो, मलाई डर छ कतै यसको स्वर्ण पदकले घिर्जो थाम्न नसकेर घिर्जै चुडिन्छ कि भन्नुहुन्थ्यो। अर्थात् आफ्नो श्रीमानप्रति उहाँको त्यस्तो विश्वास थियो। हामी यो कोठामा भएका सबैले तिनवटा गुण हामीसँग सदैव राखौँ, हामी असल राष्ट्रसेवक हुन्छौँ, चाहे हामी जनप्रतिनिधि हौँ, चाहे हामी कर्मचारी हौँ, सेनाका मान्छे हौँ या प्रहरीका मान्छे हौँ। पहिलो हाम्रो गुण भनेको विनम्रता हो। पद्यमा भनिन्छ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलले भरेको वृक्ष नझुकेको कहाँ छ र। दोस्रो हामीमा हुनुपर्ने गुण घमण्ड नगर्ने हो। पद्यमा भनिन्छ, लोकमा हुँदैन कसैको एकै नासो समुन्नति, अरूको के कुरा हेर सम्याल्न सूर्यको गति। तेस्रो हामीसँग हुनुपर्ने गुण भनेको शान्त रहने हो। पद्यमा भनिन्छ शिवसाह, खरे गडगडासहित बग्छ, नदी सुसाउँदै बग्छ, तर समुद्र शान्त भएर बग्छ। यसर्थ हामी पनि यो कुरा सिक्नुपर्छ। हाम्रो दुःखको मियान अरू केही छैन, भाले भिडन्त हो। अङ्ग्रेजीमा हामी कक फाइट भन्छौँ। हामी आपसमा भिड्न थाल्यौँ भने हामीले गुड डाइनामिजम गुमाउँछौँ र हामीले दुःख पाउँछौँ। वास्तवमा यो शत्रुता भन्ने चिज कस्तो हुन्छ भने एउटा राजालाई परेको घटना छ। राजाले कैयौँ मान्छेलाई चाहिँ विभिन्न काण्डमा मारेका रहेछन्। एकजना मरेको मान्छे सर्पको रूपमा निस्किएछ र एउटा जङ्गलको टोक्रोमा गएर त्यो बसेछ। पछि त्यो सर्प निकै बिखालु हुँदै गएपछि एक दिन चाहिँ राजालाई डसेर मार्छु भन्ने उसलाई ईर्ष्या भाव पलाइरहेको रहेछ। राजाका पनि ज्योतिष थिए। ज्योतिषले हेर्दाखेरि त राजालाई आज टोक्रोबाट चाहिँ नि त्यो ऊ आएर सर्प आएर डसेर मार्ने भएर त भन्ने कुरा ज्योतिषले थाहा पाएर राजालाई बताइदिए, आज राति 12 बजे तपाईँलाई मार्दैछ सर्पले टोकेर। राजाले चाहिँ ओहो मैले यस्तो गल्ती गरेछु, त्यसलाई त्यो बेला मारे रहेछु, हुन त अब युद्धमा मरेको होला, तैपनि अब के गर्नु, उसले आज मार्ने दिन रहेछ भनेर राजाले चाहिँ त्यो जङ्गलमा जहाँ सर्पको टोक्रो थियो त्यहाँबाट दरबारसम्म पुरै फुलै फुल बाटोमा राखिदिए। ठाउँ ठाउँमा सर्पलाई मनपर्ने दुधको घडाहरू दुध खान मिल्ने व्यवस्था मिलाइदिए र दरबारका सबै सिपाहीहरूलाई सर्प आउँदा कसैले पनि नरोक्नु भनिदिए। दरबारको मूलद्वार पनि खोलिदेऊ, मेरो ढोका पनि खोलिदेऊ, म पलङमा सुत्छु भनेर राजा मस्त निद्रामा सुते। सर्प बाहिर निस्क्यो राति 12 बजे, फुलै फुल छ, मौमौ फुलमा चढ्दै आयो, मजाले दुध खाँदै आयो, सबै द्वार खुल्ला छन्, सेनाले पनि केही गर्दैन। यी सबै विचित्रको राजाको अवस्था देखेर राजाका सामुन्ने उपस्थित भएर, राजा म तिमीलाई डस्न आएको थिएँ, तर तिम्रो जुन तरिका छ त्यसले मलाई पुरै प्रसन्न बनायो, तिमीलाई म डस्दिनँ भनेर राजा कहाँबाट सर्प फर्केर गएर सिक्न तिम्रो आयु लामो छैन भनिन्छ। अनुशासन लक्ष्य र सफलता बिचको पुल हो भनिन्छ।
हामीले यसरी अव्यवस्थित ढङ्गले जीवनयापन गऱ्यौँ, अव्यवस्थित ढङ्गले काम गऱ्यौँ भने हामी सफल हुन सक्दैनौँ। तर ठिक यसको विपरीत हामीले यस्ता व्यवस्थित ढङ्गले काम गऱ्यौँ भने हाम्रो जीवन पनि सफल हुन्छ, हाम्रो कर्तव्यमा पनि हामी सफल हुने कुरा बताउन चाहन्छु। पूर्णप्रसाद ब्राह्मणले एउटा पद्यमा भन्नुभएको छ, मानिसले के के गरिसक्यो, कहाँ पुगिसक्यो, ब्रह्माण्ड नै पिइसक्यो तन्तनी, हाम्रा बाहुन नानी अझै पनि दङ्ग छन्, छामी जनै टुपी गन्धनी। यो ब्राह्मण थरलाई भनिएको होइन, यो राई लिम्बू पनि पदमा हुनुहुन्छ भने उहाँहरूलाई पनि भने हो, हामी दर्ता चलानी गर्ने, प्रक्रियामा विश्वास गर्ने, परिणाममा विश्वास नगरेको फलस्वरूप उहाँले यो पद्य लेख्नुभएको हो। यसको मित्रताको बारेमा पनि एउटा जान्नुपर्छ। एउटा भनाइ छ जिल्ला संसदको प्रमुखज्यू, सुखका साथी ती हुन् जो चाहिँ जसरी चैत वैशाखमा हिउँ तुरुन्तै पग्लिन्छ त्यसै गरी हराउँछ, तर दुःखका साथी ती हुन् जसरी पुस माघमा हिउँ एक ठिक्क भइरहन्छ त्यसै गरी ती मित्रहरू सधैँ एकसाथ रहन्छन्। एकजना विद्वानको भनाइ छ, एकजना असल मित्र 1000 आफन्तभन्दा बलियो हुन्छ। अर्का विद्वानको भनाइ छ, इमान्दार साथी पाउनु जीवन नै सफल हुनु भनिन्छ। र अर्का विद्वानको भनाइ छ, परेका बखत सहयोग नगर्ने मित्रको सङ्गत गर्नु बेकार छ। एक दिन चाहिँ यो थोमस एल्भा एडिसनको विषयमा बडा यो राम्रो खिस्सा छ। थोमस एल्भा एडिसन जो अहिले मैले पनि बताइसकेँ, सब टाटु बनाइदिएका मात्रै हो। यस्तो भ्रमबाट हामी हट्न सक्यौँ भने हामी सृजनशील हुन्छौँ। मेरो भनाइ छ, आगो जसले पोल्दैन भने त्यसलाई आगो के भन्ने, पानी जसले भिजाउँदैन भने त्यसलाई के पानी भन्ने, असल मानिस जसले असल कामै गरेको छैन भने त्यसलाई के असल मानिस भन्ने। त्यसलाई हामी असल मानिसको पङ्क्तिमा पर्न आफूले यी असल काम गर्ने भनेर सूचीकृत गर्नुपर्ने कुरा बताउँछु। हामी सबै राष्ट्र सेवक र जनप्रति सबै चाहिँ वास्तवमा खुकुरीको धारमा छौँ। जसरी मान्छे त यो डोरीमा सन्तुलित भएर हिँड्न कठिन पर्छ भने संसारकै भीमका आए भएको हात्ती कसरी हिँड्ला? जसरी यो हात्तीले डोरीमा सन्तुलन मिलाएर हिँडेको छ, हामी सबै भक्तपुरमा सार्वजनिक पदधारी मान्छे पनि सन्तुलित भएर काममा लाग्नुपर्ने कुरा बताउन चाहन्छु। मानिसहरू तीन किसिमका हुन्छन्, कोही ज्ञानप्रेमी हुन्छन्, कोही प्रतिष्ठाप्रेमी हुन्छन्, यसै गरी चाहिँ कोही चाहिँ उन्नतिप्रेमी हुन्छन्। हामीले यिनै मध्ये छान्नुपर्छ। मूर्खले आफूलाई विद्वान ठान्छ, तर विद्वानहरू आफू कति मूर्ख छ भन्ने थाहा पाउँछ। केही मान्छेहरू आफ्नो दुःख गर्न रुचाउँछन् तर सुख गर्न बिर्सिन्छन्। दुःख गन्यो भने डिस्करेज भइन्छ, सुख गन्यो भने इन्करेज भइन्छ। महत्त्वाकांक्षा नभएको बुद्धिमान मान्छे पखेटा बिनाको चरा जस्तै हुन्छ भन्छ। सबैजना विश्वलाई बदल्ने बारे सोध्छन् तर आफैलाई बदल्ने बारे कोही सोध्दैन। आज कृष्णहरि माफे सरको स्पिच पछि नै आफ्नो जीवनमा परिवर्तन ल्याउन सकियो भने यो सुनेको चिज बल्ल सार्थक हुने कुरा सबैलाई बताउँछु। परिवर्तनको सो सिम्पल छ सिरो साहब, केही छैन। यो हलो जोतिरहनु भएको बुवालाई ट्र्याक्टर चलाउन आउन सक्यो भने सकिन्छ। जिल्ला समन्वय समितिको प्रमुख छु र मैले टोपी लगाएका छौँ, अरूले पनि लगाएको छ। मैले टोपी लगाउँदा के छ, यति घेरोमा मेरो टोपीको हात हो नि होइन त, यो टोपी मैले यसरी लगाएँ भनेपछि त मेरो त्यति नै भाग घेरिन्छ नि। तर यसरी लाउँदाखेरि त सर पहिला सरलाई नै आफ्नो व्यक्तित्व विकास गर्नु पऱ्यो। सरलाई टोपी मिलाउनुहोस् त, अझै मिलाउनुहोस्, अझै मिलाउनुहोस्, सर अलिक भएन, बल्ल अब ससुरातिर हिँडे पनि हुने भयो। टाउको मेरो हो, टोपी मेरो हो। हामी राष्ट्रसेवक कार्यालय प्रमुख हौँ, हामी परिवर्तनका वाहक हौँ। यसो टोपी लाउन नजान्ने मान्छेलाई उसको टाउकोमा उसको टोपी लगाउन सिकाइदिनु मात्रै हाम्रो धर्म भएको कुरा बताउन चाहन्छु। एउटा घटलाग्दो कुरा छ सिडो साहब, तल खसेकालाई उठाउन कोही पनि आउँदैन, जो उठेका छन् त्यसलाई खसाउन जो पनि आउँछ। जहाँ बुद्धिमान हुन्छन् त्यहाँ संवाद हुन्छ, जहाँ मूर्ख हुन्छन् त्यहाँ विवाद हुन्छ। जिब्रो सुध्रियो भने जीवन सुध्रिन बेर लाग्दैन भनिन्छ। सिडो साहब, कहिले पनि सुकेको परालमा धान फलाउन सकिँदैन, सबै फुल फुल्दैमा बास्ना चल्दैन, जाई र चमेली फुल्दा बास्ना चल्छ तर उन्यु र खर फुल्दा बास्ना चल्दैन। हामी सबै कार्य।